जीवनमा एउटै चाहेको थिएँ मुटुमा राख्नलाई, मुटुमा राख्नलाई। त्यो प्रिय मान्छे छुटेर गयो, त्यो प्रिय मान्छे छुटेर गयो, सधैँ सधैँलाई, सधैँ सधैँलाई। के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सापसुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ। फाट्न सक्छ पराई भूमिमा मनका वेदनाहरू, सम्हालेर राख्नु सधैँ यादका ती पलहरू, सम्हालेर राख्नु सधैँ यादका ती पलहरू, फाट्न सक्छ। उपहार देऊ कि मायाको तिमीलाई आँखैमा सजाऊ, शिरमा तिम्रो शिरफुललाई मायाले सजाऊ, शिरमा तिम्रो शिरफुललाई मायाले समारौँ। उपहार दियो मायाको मलाई मनैमा राखिदेऊ, स्वागत छ है जीवन मेरो आँखैमा सजाइदेऊ, स्वागत छ है जीवन मेरो आँखैमा सजाइदेऊ। सुवास छर्यो यौवनले तिम्रो पागलै बनायो, सुवास छर्यो यौवनले तिम्रो पागलै बनायो, दुई मुटु एक सास भयो पिरती जगायो, दुई मुटु एक सास भयो पिरती जगायो। उपहार देऊ कि मायाको तिमीलाई।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलेचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही क्रममा आज मैले एकजना गायक, एकजना प्रतिभावान गायकलाई, एकजना प्रतिभावान सङ्गीतकारलाई अथवा उहाँ सङ्गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। हजुर, उहाँलाई मेरो अतिथिको रूपमा निम्त्याएको छु। उहाँले भर्खरै हङकङको साङ्गीतिक टुर सकेर फर्किनु भएको छ र उहाँ हुनुहुन्छ रोशन राई, अर्थात् उहाँलाई पालुवा स्टारको उपनामले पनि चिनिने गरेका छौँ हामीले। उहाँ र पालुवा स्टारको नामले पनि चिनिनुहुन्छ। म गायक सङ्गीतकार रोशन राईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके रोशनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ भर्खरै हङकङको साङ्गीतिक टुर सकेर फर्किनु भएको छ, मोटामोटी कस्तो भयो समग्रमा भन्नुपर्दा हङकङ यात्रा कस्तो रह्यो?
धन्यवाद त्यो प्रश्नको लागि, एकदमै खुसी लाग्यो तपाईँले सोधिदिनु भयो। यति रमाइलो, एकदमै राम्रो एउटा सफल कार्यक्रम भएको महसुस गरिरहेको छु मैले र एकदमै धेरै मिस गरेको छु मैले। जति पनि इन्टायर टिम हुनुहुन्छ हङकङको, खोटाङ समाज हङकङ सबै इन्टायर टिमलाई चाहिँ मैले एकदमै धेरै सम्झेको छु, मिस गरेको छु। उहाँहरूले यति धेरै माया, यति धेरै सद्भाव, यति धेरै चाहिँ प्रेम दिनुभयो होइन, सोचेको भन्दा एकदमै धेरै खुसी छु र एकदमै धेरै मैले उहाँहरूलाई सम्झेको पनि छु।
हजुर रोशनजी, पहिला एउटा हामी गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ। कुन गीत सुनाउनु छ यति बेला चाहिँ?
गीत सुनौँ अब बचन राईको शब्दमा सुनौँ। यो गीत मैले हङकङ जानुभन्दा अगाडि भर्खरै रिलिज गराएको थिएँ, अहिले राम्रो भ्युवर्स पनि गइरहेछ। त्यो के साह्रो राम्री देखेको ढुङ्ग्री मुन्द्री, मेलिना राई र हसन राईले गाउनुभएको गीत थियो। त्यो चाहिँ अब मैले सङ्गीत गरे हो, त्यो एउटा कम्पोज गर्ने भएकोले पनि म त्यो गीत सुनाउँछु सुरुमा होइन, र त्यो गीतबाटै सुरु गरौँ।
कम्पोज तपाईँको। ओके,
के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि तिम्रो पैसा छ गोजीमा। धन्यवाद।
निकै मिठो गीत सुनाउनु भयो यहाँहरूले होइन। तपाईँ यति राम्रो गायकी भएको मान्छे होइन, तपाईँ सानोमा अथवा तपाईँको बाल्यकाल हुँदा पनि हामीले सुनिरहेकै गीत हो तपाईँको, एकदमै राम्रो गाउनुहुन्थ्यो। तर अहिले यो बिचमा आएर तपाईँ अलिकति श्रोता दर्शकहरूलाई नयाँ गीत दिन नसक्नु भएको हो कि अथवा दिएर पनि चर्चामा नआउनु भएको हो कि खास के भएको यो? तर अहिले पछिल्लो समय चाहिँ एकदमै तपाईँको अहिले हाइलाइट भइरहनु भएको छ अहिले विगत केही छोटो समयमा चाहिँ। तर त्यो बिचमा जुन तपाईँ सानो हुँदाखेरि जुन रफ्तारमा आइरहनु भएको थियो, तर त्यो रफ्तार बिचमा अलिकति लुज भएको जस्तो हामीले देख्यौँ, खास के हो यो?
होइन, बिचमा कस्तो भयो भने अलिकति अब स्टडीको कारणले पनि अलिकति ग्याप रह्यो र अर्को कुरा के भयो भने अब म कन्टिन्यू गर्छु भन्ने हिसाबले मैले अब अध्ययन सकेर चाहिँ अब मैले म्युजिकलाई पनि हल्का अध्ययन गर्दै मैले गीत गर्ने क्रममा थिएँ। र त्यसबिचमा अलिकति अस्वास्थ्यको कारणले पनि अलिकति बिरामी पनि भयो बिचमा, त्यो कारणले पनि अलिकति म्युजिकमा ग्याप भयो। र अर्को कुरा के हो भने अब कन्टिन्युटी, अब गीत गाउने कुरामा अब निकै अलिकति टेक्नोलोजीसँग अलिकति पछाडि नै थियौँ नि त हामी भर्खरै। अब तपाईँहरू यो मिडिया टेलिभिजन अलि भर्खरै आउँदै गर्दा अहिले भर्खरै आइँदैछ। तर बिचमा कस्तो रह्यो भने गीत सङ्गीत पनि कस्तो रह्यो भनेदेखि अलिकति अब सुगम धारलाई पछ्याउने भएको कारणले गर्दा र आफूले पनि त्यो कुरालाई चाहिँ मैले पछ्याइरहेको हुँदाखेरि अब चर्चामा आउने भन्ने कुरा चाहिँ अब अलग रह्यो। तर कामलाई त मैले कन्टिन्यू दिइ नै रहेको थिएँ, गरिरहेकै हो।
गरिरहेकै हो।
तर माथि अब श्रोता दर्शक सामु अलिकति नआएको चाहिँ पक्कै हो।
जस्तै रोशनजी, हामी फेरि एउटा गीत सुनौँ न।
म पहिले प्यारो खोटाङदेखि जीवन अब रोशन राईलाई एउटा एक किसिमको अब रोशन गरिरहने गीत एउटा मेरो प्यारो खोटाङ, जुन अब एकदमै श्रोता दर्शकले मन पराइरहनु भएको छ। जो गीतलाई रमेश नामाहाङ राई, उहाँ हङकङमै हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत, अनि विक्रम राई जो पहिलो नेपाल आइडल, उहाँले सङ्गीत गर्नुभएछ, मेरो प्यारो भाइ, अनि मैले गाउने प्रयास गर्छु। त्यो गीतले चाहिँ एक किसिमको अहिले मलाई एउटा राम्रो प्लेटफर्म दिइरहेछ।
ओके, ऊर्जा।
त्यसले सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सापसुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ। धन्यवाद।
एकदमै मिठो। त्यस्तै सपनामा आइरहन्छ मेरो प्यारो खोटाङ। तपाईँ खोटाङकै माटोमा हुर्किनुभयो, खोटाङकै डाँडापाखासँग खेलेर आज यो स्थानसम्म आइपुग्नु भएको छ। अरू तपाईँले के के ल्याउँदै हुनुहुन्छ आगामी दिनहरूमा? गीतहरू रेकर्ड गर्ने क्रम त लगातार जारी नै छ होइन, गरिरहनु भएको छ। अरू चाहिँ कुन गीत तत्काल चाहिँ कुन कुन गीत आउँदैछ?
गीत आउने क्रममा छ, थुप्रै गीतहरू छ। अहिले मैले सवित्रा राई दिदीकै गीत पनि गर्दैछु। मैले भर्खरै कम्पोजिसन मैले सकेँ।
अर्को
त्यो चाहिँ गीत अलिकति फरक धारको छ। मैले अहिलेसम्म यो यस्तो किसिमको गीतहरू अलिक कम गरेको छु अनि मैले आफै सङ्गीत पनि गर्ने प्रयास गर्छु।
यस्तो भन्दा कस्तो छ,
यो चाहिँ अलिकति टिपिकल लोकगीत, चटपटे टाइपको गीत अहिले चाहिँ बजारमा सुन्न मिल्छ।
सुन्न मिल्ने? ओके।
अब यो तपाईँहरू सामु चाँडै आउँछ, म सुनाउँछु। अलिकति कस्तो भने चटपटे टाइपको गीत पनि गाउनुपर्छ भन्ने हिसाबले पनि धेरैले कमेन्ट गरिरहनु भएको बेलामा मैले यो गीतलाई बनाउन ट्राई गरिरहेको छु। मेल फिमेल दुईवटा भर्सनमा छ। अब गायिका को हुने हो त्यो चाहिँ मलाई अहिले नै तपाईँहरूमा गोप्य राख्छु। यो गीत सुनाउँछु म। अचार पिस्ने सिलौटा उल्टै पल्टै लोहोरो, अचार पिस्ने सिलौटा उल्टै पल्टै लोहोरो, सोल्टिनीलाई देखेर यो मन भयो एकोरो, सोल्टिनीलाई देखेर यो मन भयो एकोरो। हे सोल्टिनी भन के छ बिचरा, माया लगाउन मलाई भयो हतार। हे सोल्टिनी भन के छ बिचरा, माया लगाउने मलाई भयो हतार। केटीले भन्छ हो एक पाथी धान ढिकीमा एक सरो छ बिया, नजर नलाउ सोल्टीज्यू ईर्ष्या गर्छ दुनियाँ। हे सोल्टीज्यू नलाउ गिद्धे नजर, माया लगाउन मलाई छैन हतार। यो टाइपको छ कि, यो टाइपको गीत छ।
आहा, एकदम मिठो, एकदम डान्सिङ प्याटर्नको।
यसलाई
हजुर हजुर, एकदमै यो मिठो गीत होइन, डान्सिङ होइन, डान्सिङ बन्छ, एकदमै यो राम्रो। यसको अलावा अरू कुन के गीत आउँदैछ? यही प्रसङ्गमा थियौँ हामी अघि।
अरू गीतहरू पनि छन्। अब गीत रेकर्ड भइसक्यो, अब यसलाई भिडियो बनाउने क्रममा छु म। भिडियो बनाउने क्रममा चाहिँ अब यो बच्चन दाईको शब्दमा गीत अहिले मैले अन्जु पन्तसँग रेकर्ड गरिसकेको छु। अब यसलाई हामी चाँडै भिडियो बनाएर तपाईँ लगायत तपाईँहरू मिडिया लगायत सम्पूर्ण दर्शक श्रोता सामु पुर्याउने मार्फत पुर्याउने क्रममा छु म भन्नु पर्ला।
क्रममा हुनुहुन्छ, क्रममा छ। हजुर,
यो एउटा प्रोजेक्ट अब सकिसकेको छ, यसलाई भिडियो छायाङ्कन गर्न मात्रै बाँकी छ। यो गीत पनि म थोरै सुनाउँछु तपाईँहरूलाई।
हस्, ओके।
मेरै सङ्गीतमा यो चाहिँ बच्चन राईको शब्द, एरेन्जमेन्ट चाहिँ फनिन्द्र राई एन्ड अनि स्टुडियो चाहिँ पर्पल स्टुडियो, मैले र होइन studio A1 musician, sorry studio A1 musician, मैले थोरै गाउँ, मेरै सङ्गीतमा हो र भोकल पनि छ। उपहार देऊ कि मायाको तिमीलाई आँखैमा सजाऊ, शिरमा तिम्रो शिरफुललाई मायाले सजाऊ, शिरमा तिम्रो शिरफुललाई मायाले समारौँ। उपहार दियो मायाको मलाई मनैमा राखिदेऊ, स्वागत छ है जीवन मेरो आँखैमा सजाइदेऊ, स्वागत छ है जीवन मेरो आँखैमा सजाइदेऊ। सुवास छर्यो यौवनले तिम्रो पागलै बनायो, सुवास छर्यो यौवनले तिम्रो पागलै बनायो, दुई मुटु एक सास भयो पिरती जगायो, दुई मुटु एक सास भयो पिरती जगायो, उपहार देऊ कि मायाको तिमीलाई। यही गीत हो। अब
आहा, एकदमै मिठो, एकदमै मिठो है। तपाईँको गीतहरू जति जति सुन्यो त्यति सुनिरहन मन लाग्छ होइन, किनकि तपाईँको गायकी, तपाईँको भोइस होइन, तपाईँको त्यो गीत गाउने शैली होइन, एकदम मेलोडियस, एकदम राम्रो। हजुर, यहाँले के भन्न खोज्दै हुनुहुन्थ्यो अहिले?
यो पनि एउटा प्लेब्याक स्टाइलको गीत हो, यसलाई बनाएर राखिरहेको, भन्नु खोजेको चाहिँ मैले त्यही हो। अब अलिक सबै किसिमको गीत गाउँ भन्ने हिसाबले अब सुगम सङ्गीत लगायत अब पूर्वेली टिपिकल गीतहरू पनि गरियो, अनि अब लोकाधुनिक गीत पनि गरियो। यो चाहिँ अलिकति रोमान्टिक फिलको गीतलाई पनि मैले समेटौँ भन्ने हिसाबले, अनि अब पुरानो मैले एउटा कालजयी गीत, जुन गीतलाई चन्द्र केसीले लेख्नुभएको गीत, हरि लम्सालसँगको मेरो सोलो एल्बम गायन एल्बमको गीत जीवनमा एउटै, त्यो गीतलाई पनि मैले गाई नरहन सक्दिनँ, किनकि त्यो गीत पनि तपाईँहरूमाझमा प्रस्तुत गर्छु।
ओके, त्यो पनि सुनौँ न।
जुन गीतले मैले यो गीतलाई मैले गाउँदा निकै एउटा सफलता प्राप्त गरेको थिएँ, मलाई निकै माया गरिदिनु भएको थियो। जुन गीतमा सुभाष थापा, झरना बज्राचार्यले त्यो फिचरिङ गर्नुभएको छ, अनि समान अधिकारीको डाइरेक्सनमा थियो यो गीत गायन एल्बमबाट। जीवनमा एउटै चाहेको थिएँ मुटुमा राख्नलाई, मुटुमा राख्नलाई, त्यो प्रिय मान्छे छुटेर गयो, त्यो प्रिय मान्छे छुटेर गयो, सधैँ सधैँलाई, सधैँ सधैँलाई, जीवनमा एउटै चाहेको थिएँ। Thank you.
धेरै यहाँसँग बसिरहँदाखेरि, यहाँको गीत सुनिरहँदाखेरि होइन उठ्नै मन लाग्दैन, कार्यक्रमको समय नसिद्धियोस् भन्ने झैँ लाग्छ होइन, तर के गर्नु, हामी छुट्नै पर्ने हुन्छ। र यो आज पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुर, हामी योभन्दा अगाडिका बाँकी कुराहरू अर्को बसाइमा भलाकुसारी गर्नेछौँ, अर्को बसाइमा हामी कुरा जोड्ने नै छौँ, तर आज चाहिँ हामी बिदा लिनुपर्ने हुन्छ। हजुर, यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, केही गीतहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब अन्तिममा जाँदा जाँदै हाम्रो अनलाइन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ?
धन्यवाद, यो एउटा अवसर दिनुभयो मलाई। र बिदा माग्नुभन्दा अगाडि एउटा गीत गाउँछु, टाइम सकिए पनि, जुन गीतलाई एकदमै धेरै माया गरिरहनु भएको छ अहिलेको हालमा। माया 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 गर्दा, माया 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 गर्दा कस्तो कस्तो हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ, माया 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 गर्दा दिलको चिलिम फर्किँदो रहेछ, मनको भित्तो चर्किँदो रहेछ, दिलको चिलिम फर्किँदो रहेछ, मनको भित्तो चर्किँदो रहेछ, माया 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 गर्दा, माया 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 गर्दा। धन्यवाद। अनि जाँदा जाँदै यो सिलिचुङ अनलाइन टिभी अनि हाम्रो आइएमई मिडिया लगायत सम्पूर्ण यहाँ हेरेर बस्नुहुने, यो अनलाइन मिडियालाई हेरेर बस्नुहुने च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला, रोशन गीत सङ्गीतलाई माया गर्नुहोला है, अनि रोशन राईलाई पनि यसो खोज्नुहोला भन्न चाहन्छु म। जय गीत जय सङ्गीत, गीत सङ्गीतलाई माया गर्नुहोला। हामी कलाकारलाई पनि, हामी कलाकारको भगवान् भनेकै तपाईँ श्रोताहरू हुनुहुन्छ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।